आदरणीय प्रिय दर्शकवृन्दहरू, हामीले श्री स्वस्थानी परमेश्वरी माताको व्रत कथा प्रारम्भ गर्न गइरहेका छौँ। तपाईहरू जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ, एक चित्त एक भक्त भएर कथा श्रवण गरिदिनुहोला। तपाईहरूले हामीलाई युट्युब, फेसबुक, टिकटक लगायतका सोसल मिडियाबाट हेर्न र सुन्न सक्नुहुन्छ। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर धेरै माझ पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्दै कमेन्ट बक्समा श्री स्वस्थानी परमेश्वरी माता लेख्न नभुल्नुहोला। आउनुहोस्, ढिला नगरिकन श्री स्वस्थानी परमेश्वरी माताको व्रत कथालाई प्रारम्भ गरौँ। सबैजनाले हातमा फुल र आफ्नो दक्षता अनुसारको दक्षिणा लिएर ध्यान गर्नुहोला। सक्नुहुन्छ भने आँखा चिम्म गरेर यो प्रार्थना गर्दा अति राम्रो हुन्छ। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितो ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालंकृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सबैजनाले आफ्नो हातमा भएको फुल र दक्षिणा श्री स्वस्थानी परमेश्वरी व्रत कथाको पुस्तकमा र स्वस्थानी परमेश्वरीका चरणमा चढाइदिनु होला। आज हामीले 29औं अध्यायको कथा श्रवण गर्नेछौँ। आउनुहोस्, कथालाई सुरुवात गरौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त चन्द्रावती ब्राह्मणीले साली नदीमा बगाएका 8 रोटीमा 4 रोटी नागिनीले पाएर हातमा लिई यस्ता रोटी कसले बगाएछ? मेरा स्वामी घर छैनन्, 12 वर्ष भयो, के जानी कता गइरहेछन्। उनलाई नखाई एक्लै कसरी खाउँ? कहाँ बसिरहेछन् खबर गरौँ। दुई दुई रोटी बाँडी खाउँला भनी गण्डकी नदी नाला सबै ठाउँमा खबर गर्दै गइन्। ती 8 रोटीमा 4 रोटी नागले पाए र कस्ता अपूर्व रोटी पाए। यी रोटी मेरा स्त्रीलाई नखुवाई म एक्लै कसो गरी खाउँ र परदेश आएको पनि 12 वर्ष भयो। अब घर गई दुई दुई रोटी बाँडी खाउँला भनी घर जान आए। समुद्रकार र साली नदीको सङ्गममा दैव संयोगले श्री स्वस्थानी परमेश्वरीको प्रसाद रोटीका प्रभावले ती नाग र नागिनी दुई स्त्री पुरुषको भेट भयो। नागिनीले बहुत हर्षमय गरी, हे स्वामी, तपाईँ निष्ठुर भई मलाई एक्लै छाडी यतिका वर्षसम्म कहाँ जानुभएको थियो? मेरो भाग्यले आज तपाईँको दर्शन मिल्यो। कसैले बगाई पठाएको यो अपूर्व रोटी पाएँ। तपाईँलाई नखुवाई एक्लै कसो गरी खाउँ? दुई दुई रोटी बाँडी खाउँला भनी गण्डकी नदी नाला सबै ठाउँ खोजी यहाँ आएँ। अब मलाई सन्तोष भयो, खानु हवस् भनी आफ्नो भएको 4 रोटीमा 2 रोटी दिइन्। त्यो देखि नाग भन्छन्, हे स्त्री, त्यस्तै 4 रोटी मैले पनि पाएको छु, तँलाई नखुवाई कसो गरी खाउँ, दुई दुई रोटी बाँडी खाउँला घर जाउँ भनी आएँ। तेरो मुख देख्दा मलाई पनि सन्तोष भयो, लौ खा भनी आफूले पाएका 4 रोटी मध्ये 2 रोटी दिए। दुवै स्त्री पुरुषले खाइसकेर नागिनीले नागका काखमा बसी आनन्दले रहे। तब नाग भन्छन्, हे स्त्री, 12 वर्षसम्म हामीहरूको भेट नभएको यसै रोटीको प्रभावले भेट भयो। जसले यो रोटी बगाई पठायो भोलिको दिनमा त्यसको इच्छा सिद्धि हवस्, लक्ष्मी प्राप्त हौन्, शत्रु नाश हौन् भनी अनेक आशिष दिए। नागिनी भन्छिन्, हे स्वामी, त्यसैलाई म पनि आशिष दिन्छु जसले यी रोटी बगाई पठायो त्यसलाई नवग्रहले पीडा नगरून्, सधैँ त्यसदेखि प्रसन्न भइराखुन्। फेरि भूत प्रेत पिशाच राक्षस आदि गणहरूले पनि पीडा गर्न नसकुन्, राज्य लक्ष्मी त्यसका वशमा परुन्। फेरि हामीहरू झैँ स्त्री पुरुष कसैसित छुट्टी गएको भए पनि चाँडो भेट हवस् भनी नाना तरहले आशीर्वाद दिइन्। यस्ता तरहले चन्द्रावती ब्राह्मणीलाई आशिष दिई नाग नागिनी आफ्ना स्थानमा गए। तहाँ उपरान्त लावण्य देशका लोकहरू स्नान गर्न भनी शाली नदीमा जाँदा एक्लै त्यस्ता तरहले बसेकी चन्द्रावती ब्राह्मणीलाई देखि, तिमी देवकन्या हौ कि विद्याधर कन्या हौ, अथवा स्वर्गकी अप्सरा रम्बा हौ कि तिलोत्तमा हौ कि उर्वशी हौ कि एक्लै किन यहाँ बसिरहेछौ भनी सोध्याए। ती लोकले भनेका वचन सुनि चन्द्रावती भन्छिन्, हे लोक हो, म देवकन्या वा अप्सरा कोही होइन। वरुणपुरका अग्निस्वामी ब्राह्मणकी पुत्री चन्द्रावती नाउँ गरेकी गोमा ब्राह्मणीका पुत्र नवराजकी स्त्री हुँ। हिजो स्वर्गका अप्सराहरू यस नदीका तीरमा आई श्री स्वस्थानीको व्रत गरे र मैले पनि उनैका संसर्गमा श्री स्वस्थानी परमेश्वरीको व्रत गरी रातभर जागा भइरहेछु भनिन् र लावण्य देशका लोकले आश्चर्य मानी गोमा ब्राह्मणीका पुत्र नवराज त हाम्रा देशका राजा भएका छन्, यो कुरा हो होइन, राजा छेउ भनौँ भनी सल्लाह गरे। नवराज राजा छेउ गए, हे महाराज भनी चन्द्रावती ब्राह्मणीले कहेका कुराको वृत्तान्त कहे। शाली नदीका तीरमा बसेकी छन्, हुन् होइनन् विचार गर्नुहोस्। यति लोकले भनेको सुनि नवराजले चन्द्रावतीलाई सम्झी, हे लोक हो, तिमीहरूले भलो भन्यौ, चन्द्रावती ब्राह्मणी मेरी स्त्री हो, राज्यको वशले बिर्सिराखेथेँ। अब तिमीहरू गई डाकी ल्याऊ भनी पालकी नाना वस्त्र अलङ्कार पठाइदिए। फेरि मन्त्रीलाई डाकी, हे मन्त्री, मेरी स्त्री चन्द्रावती शाली नदीका तीरमा आई बसेकी रहेछ। लावण्य देशका लोक नाना वस्त्र अलङ्कार पहिरी उसै ठाउँमा गई नाचगान विद्या वाद्यादि गरी लिई आउन पठाइदेऊ, म पनि परसम्म लिन जाउँला। हात्ती घोडा छत्र चामर इत्यादि तयार गर भनी हराए। मन्त्रीले हवस् भनी सहरमा झ्याली पिटाई सम्पूर्ण लोकपछि लगाई आफूतिर आफू पनि गए। लोकहरूले चन्द्रावती छेउ पुगी प्रणाम गरी, हे महारानी, नवराज राजाले तपाईलाई लिन पठाए र हामी आयौँ। यो पालकी वस्त्र अलङ्कार ल्याएको छु, चाँडो जाउँ भने। तब चन्द्रावतीले स्वामीलाई सम्झी, हे स्वस्थानी परमेश्वरी, मेरा स्वामी नवराजसित चाँडै भेट होस् भनी हिजो व्रत गरेथे, आज प्रत्यक्ष दर्शन पाएँ। हे करुणामय, तपाईलाई कोटि कोटि नमस्कार छ। पापिनी नाउँ भई दुःखका समुद्रमा डुबिरहेकी मलाई दुःखका समुद्रदेखि पार गर्नुभयो। हे त्रैलोक्यनाथ, तपाईलाई कोटि कोटि नमस्कार छ। हे परब्रह्मा परमेश्वरी, तपाईले सुदृष्टि गर्दा ब्रह्माले चतुर्दश भुवन सृष्टि गरे, यस्ती तपाईलाई कोटि कोटि नमस्कार छ। हे भगवती, तपाईका कृपाले म पनि लावण्य देशकी रानी हुन लागे भनी बहुत हर्ष मानी वस्त्र अलङ्कार पहिरी पालकीमा बसी लोक समेत भई लावण्य देशमा गइन्। सहर बाहिर पुगेपछि लावण्य देशका स्त्रीहरूले चाल पाई हत्तपत्त गरी कसैले पाकेको भात छोडी निस्के, कसैले खाँदा खाँदै हातै नधोई निस्के, कसैले छोराछोरी रुवाई निस्के। दगुर्दामा कसैका हात भाँचियो, कसैका पाउ भाँचियो। नवराज राजाले चन्द्रावतीलाई नाना मंगल यात्रा गरी दरबारमा डाकी लगे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्याम व्रतकथायां चन्द्रावती राजगृह प्रवेशो नाम 29 अध्याय। हरे नमः। बोलिए श्री स्वस्थानी परमेश्वरी माताको जय होस्। सम्पूर्ण श्रोतागणहरूको जय जय होस्। अब हामीले श्री स्वस्थानी परमेश्वरी माताको पुष्पाञ्जली गर्छौँ। सबैजनाले हातमा पुष्प लिएर माताको पुष्पाञ्जली गरौँ। ओम उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा अनुसृत्य स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। बोलिए श्री स्वस्थानी परमेश्वरी माताको। ल, यति भनेपछि सबैजनाले हातमा भएको पुष्प स्वस्थानी परमेश्वरी माताको कथा पुस्तकमा चढाउने र सबैजनाले यस पुस्तकलाई ढोग गर्ने। तपाईहरु सबैजनाले हाम्रो गोविन्द रेग्मी युट्युब च्यानल, हाम्रो फेसबुक, हाम्रो टिकटकबाट प्रसारण भइरहेको यो कथा श्रवण गरिदिनु भयो। तपाई सबैजनालाई हार्दिक हार्दिक धन्यवाद गर्दै यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्दै कमेन्ट बक्समा श्री स्वस्थानी परमेश्वरी माता लेखिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दै तपाईहरुमाझ अर्को अङ्क लिएर उपस्थित हुने बाचा गर्दै आजलाई भने तपाईहरुमाझबाट छुटिन चाहन्छौँ। हस्त नमस्कार।